उद्योग वाणिज्य सङ्घको यो गरिमामय हलमा यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि उद्योग वाणिज्य सङ्घ र म व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक धन्यवाद, कृतज्ञता दिन चाहन्छु।
नेपाल पत्रकार महासंघ जिल्ला शाखा बर्दियाका नवनिर्वाचित पदाधिकारीहरुलाई उधोग वाणिज्य संघ गुलरिया बर्दियामा स्वागत एवं सम्मान गरिएको छ। सोमबार उधोग वाणिज्य संघ गुलरियामा सम्मान कार्यक्रम आयोजना गरी नवनिर्वाचित पत्रकारहरूलाई बधाई एवं सम्मान गरिएकोमा नवनिर्वाचित अध्यक्ष घिमिरेले उधोग वाणिज्य संघ गुलरियालाई धन्यवाद ज्ञापन गर्दै आउँदा दिनमा सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो।
निजी क्षेत्र उद्योग वाणिज्य सङ्घसँग हाम्रो सहकार्यको ठुलो महत्त्व छ। उद्योग वाणिज्य सङ्घको सहकार्य बिना हामी अगाडि बढ्न सक्दैनौँ, किन भन्दा देशकै आर्थिक बाटो धान्ने भनेको निजी क्षेत्र हो। निजी क्षेत्र बिना हाम्रो कदम अगाडि चल्न सक्दैन र निजी क्षेत्रलाई पनि पत्रकारिता त्यत्तिकै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। त्यही भएर आज यो उपस्थिति मैले देखिरहेको छु, होइन, मुख्य मुख्य व्यक्ति हुनु पदाधिकारीहरू यहाँ आउनु भएको छ खुसी साट्नको लागि। हामीले पनि उहाँहरूलाई नवनिर्वाचितै हुनुहुन्छ है, म स्मरण गरेँ, उहाँहरूलाई पनि हाम्रो तर्फबाट एकदम स्वागत र बधाई ज्ञापन गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट।
सम्मान कार्यक्रममा बोल्दै उधोग वाणिज्य संघ गुलरियाका अध्यक्ष देवेन्द्र पाण्डेले वर्तमानमा व्यापारी वर्गले भोगिरहेको समस्याको बारेमा जानकारी गराउँदै नवनिर्वाचित पत्रकारहरूलाई शुभकामना प्रदान गर्नुभएको थियो।
हाम्रो उद्योग वाणिज्य सङ्घका वरिष्ठ अध्यक्ष, द्वितीय उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, सदस्य लगायत सम्पूर्ण मेरो सल्लाहकार, मेरो व्यक्तिगत तथा उद्योग वाणिज्य सङ्घको तर्फबाट नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत उहाँका कार्य समितिलाई उत्तरोत्तर प्रगतिको कामनासहित उज्जवल सफल कार्यकालको शुभकामना म दिन चाहन्छु। उल्ले उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई अवगतै होला, मेरो यो दोस्रो कार्यकाल हो। हामीले पटक पटक हामीले व्यवसायीहरूका समस्याहरू हामीले खुला सिमानाले चौपट भयो, दिनरातै सटरै पलायन भयो भनेर हामीले पटक पटक प्रशासन नेपाल सरकारलाई विज्ञप्ति पनि बुझायौँ, यहाँहरूलाई पनि समस्या राखेर र केही पनि यसको सुनवाई भएन। अहिले हालै अब सिडिओ साहब आउनुभयो, उहाँलाई पनि हामीले गुहार्यौँ, पटक पटक विज्ञप्ति दियौँ। उद्योग वाणिज्य सङ्घले अब विभिन्न कार्यक्रमहरू राख्यौँ, उहाँहरू एसपी साहब पनि नयाँ आउनुभयो, आउनु लगायत हामीले यी हाम्रा व्यवसायका समस्याहरू हामीले धेरै पटक पटक, मेरो कार्यकाल त एउटा बित्यो, फेरि दोस्रो कार्यकाल म आएँ, आउने बित्तिकै उहाँहरूलाई गुहार्यौँ, त्यही पनि हामी व्यवसायहरूको समस्याहरू कहिले पनि समाधान भएन। हजुरहरू चौथो अङ्ग हो। अब समाजमा भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, खुला सिमानामा चोरी चकारी हुन्छ, त्यसलाई पक्कै पनि उहाँहरूले चाहिँ एकदम तरमा नभनिकन कलम चलाउनुहुन्छ। हाम्रो उद्योगिक व्यवसायहरूको हकहितको लागि उहाँले पक्कै पनि एउटा
नेपाल पत्रकार महासंघको मङ्सिर 28 गते सम्पन्न निर्वाचनमा अध्यक्ष निर्मल घिमिरे लगायतको समूह निर्वाचित भएको थियो। निर्वाचित पदाधिकारीहरूका लागि आयोजना गरिएको सम्मान कार्यक्रममा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष इन्द्रकुमार श्रेष्ठले स्वागत मन्तव्य राख्नु भएको थियो भने सो कार्यक्रमलाई महासचिव मोहित पौडेलले सञ्चालन गर्नुभएको थियो।